I feel to be blessed. किनभने हुनसक्छ यो मण्डलीमा म नै फर्स्ट व्यक्ति होला जसलाई कन्टिन्यू परमेश्वरको वचन बोल्नलाई मौका मिल्यो। अनि यो प्रिभिलेज चाहिँ परमेश्वरले मलाई दिनुभयो अनि तपाईँहरूसँग बोल्नुभयो परमेश्वर, तपाईँहरूले परमेश्वरको स्वर सुन्नुभयो अनि त्यो अनुसारले म माथि यस्तो प्रकारको प्रिभिलेजहरू प्राप्त हुन पुग्यो। परमेश्वरलाई धन्यवाद होस्। आजको विशेष दिन हो, तर पनि what is Good Friday? Actually Good Friday भनेको कुनै थियोलोजनले गड्स फ्राइडे भनेको थियो, त्यहाँदेखि गड्स फ्राइडे भन्दा भन्दा गुड फ्राइडे भएछ होइन। अनि त्यो चाहिँ गड्स फ्राइडे, गडको चाहिँ योजना, त्यो दिन चाहिँ सेक्रिफाइसको योजना, गडको योजना थियो, सेक्रिफाइस गर्ने गडको। त्यसपछि आएर गडको सेक्रिफाइस भइसकेपछि त गड त मरेको मरे हुँदैन नि। अनि उहाँको योजना अनुसार उहाँ 3 दिनपछि बौरिने भनेर पहिले नै भनिसक्नु भएको आधारमा अनि आज शनि आइतबारको दिन उहाँको रिजरेक्सन, उहाँको बौरी उठेको दिन भनेर हामीले चिन्दछौँ र यसलाई इस्टर सन्डे पनि भनिएको छ। अघि दाजुले भनिसक्नुभयो, यसको चाहिँ पेगनको एउटा अलिकति कुरो हिस्ट्री जोडिएको छ। इस्टर भनेको चाहिँ एउटा देवीको नाम हो अनि इस्टर भनेको चाहिँ धेरै बच्चाहरू पाओस् भन्नको लागि गएर त्यो पेगनमा त्यो मूर्तिमा गएर पूजा गर्ने सिस्टम थियो त्यो बेलामा रोमनमा। अनि त्यसैलाई त्यही दिन परेछ यो, अनि त्यसैलाई जोडेर इस्टर सन्डे इस्टर सन्डे भन्दा रहेछन्। तर वास्तवमा हो भने त इस्टर होइन, तर यो रिजरेक्सन डे भएर हामी चाहिँ चिन्ने गर्दछौँ। आमेन। इस्टर सन्डे भनेको अब रेजुरेक्सन डे हो भन्ने थाहा छ हामीलाई, त्यो कुराहरू पनि हामी मिक्सअप अलिअलि गर्नेछौँ। अनि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू पनि हामी गर्नेछौँ। र हिन्दू धर्मशास्त्रबाट यो गुड फ्राइडे र रेजुरेक्सनको कनेक्सनहरू के कसो छ भन्ने कुराहरू पनि as a Hindu, as a former Hindu priest तपाईँहरूलाई म अलिकति थोरै कुराहरू बताउँछु, धेरै कुराहरू बताउँछु, तर टाइम अलिकति कम छ, धैर्य धारण गर्नुहोला। यानि कि पवित्र आत्माले तपाईँहरूलाई धैर्य धारण गर्नलाई सघाउनुहुनेछ भनेर म प्रार्थना गरिरहेको छु। र हाम्रो आजको लेसन सुरु गर्नुभन्दा अगाडि म अलिकति यहाँ पढ्न चाहन्छु यूहन्ना 20 अध्यायको 20 अध्यायमा अलिकति अगाडिपट्टि हामी हेर्नेछौँ। एकमा यसरी लेखिएको छ, हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चियानमा आइन् र तिनले ढुङ्गा चियानबाट हटाएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चियानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ भनेर उनीहरू खैलाबैला भएछ। त्यत्तिकै अवस्थामा त्यहाँ खैलाबैला हुँदै गर्दाखेरि यहाँनिर फेरि पनि हामी 20कै हामीहरू फेरि 13देखि हामी हेर्नेछौँ। उनीहरूले तिनलाई यसो भने, नारी किन, उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? अनि तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेछन् म जान्दिनँ। यी कुरा सुनेर पछिल्तिर फर्किन्, तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। तिनले तिनलाई भन्नुभयो, भनेको मतलब येशूले तिनलाई भन्नुभयो, किन रिम रिम उज्यालो थियो, त्यति स्पष्टसँग भएन अनि विश्वास पनि भएन येशू नै पो हो कि होइन कि हिजो मरिसकेको, अस्ति मरिसकेको। अनि त्यसपछि येशूले भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ भनेर भन्दाखेरि अनि उनले चिनिन्। अनि उनले भने, माली भन्ठानेर भनिन्, हजुर तपाईँ उहाँलाई उहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र उहाँलाई लैजाने छु भनेर उहाँले भनिन्, माली भनी ठानेर। अनि येशूले तिनलाई भने, मरियम। अनि तिनले फर्केर उनलाई हिब्रू भाषामा हिब्रूमा भनिन्, रब्बुनी अर्थात् हे गुरुज्यू। अनि येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरूकामा गएर तिनीहरूलाई भनिदेऊ र मेरा पिता तिमीहरूका पिता र मेरा परमेश्वर तिमीहरूका परमेश्वरकोमा गइरहेको छु भनेर प्रभु येशूले भन्नुभयो। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ भनिन्। अनि उहाँले भन्नुभएका कुरा तिनीहरू सबैलाई भनिदिइन् अनि सबैलाई खुसी भयो। पछि फेरि यहाँ कुराहरू तल धेरै कुराहरू आइराखेको छ। यसबाट मैले के भन्न खोजिराखेको छु भने, Our God is not dead. That is important. Our God is living God. Our God is loving God. But don't be confused. Our God is also judging God. यो कहिले हामी बिर्सिनु हुँदैन। जसले प्रेम गर्छ उसले थप्पड पनि मार्न सक्छ है फेरि। त्यसकारण उहाँले अब आउँदाखेरि चाहिँ म अब सानो डुँडमा जन्मेर च्याचा चुचु गरेर आउनेवाला होइन, अब चाहिँ पावरका साथ आउने हो, जज गर्नलाई आउने हो, सबको हृदय कस्तो रहेछ भनेर हेर्न आउने हो। अनि त्यसपछि दुलहा जस्तो भएर अनि उपयुक्त दुलही कुन चाहिँ मण्डली बनेको छ भनेर हेर्न आउने हो। अनि होइन भने छोडिदिने हो, अनि ठिक भएकालाई लाने हो। अनि अब चाहिँ सानो नानी जस्तो च्या च्या गर्दै आउने होइन, अब चाहिँ सक्यो त्यो कुरा, फिनिस। किनभने उहाँले अब क्रुसमा आफ्नो बलिदान दिएर सकिसक्नु भएको छ काम कुराहरू। अब हाम्रो पालि छ, उहाँ आउनुभन्दा अगाडिसम्म हामी रेडी हुने हाम्रो ड्युटी हो। हालेलुया। अनि यही ड्युटीमा कसरी फिट हुने भन्ने कुराहरू हामी हेर्दैछौँ। त्यो चाहिँ हामीलाई तालिम चाहिँदछ, किनभनेदेखि हामीले यसो हेर्दाखेरि नि प्रेरितको पुस्तकमा पनि हामी हेर्दछौँ, पावल चाहिँ दमस्कसतिर जाँदै गर्दा उसलाई अन्धो बनाइदिनु परमेश्वरले। अनि अन्धो हुँदै हुँदै 3 दिनसम्म त्यहाँबाट दमस्कसबाट जाँदाखेरि अनि जब जुन बेला चाहिँ आँखाको पाप्राहरू निस्कियो, आँखाको पाप्राहरू निस्किएपछि उसले देख्यो कि परमेश्वरका जनहरूलाई भेट्यो। यसको मतलब गुरुजनहरू रहेछन्, यसको मतलब पास्टरहरू रहेछन् भन्नु पर्यो। अनि ती पास्टरहरू रहेछन् र जब त्यो पाप्रा निस्कियो, उसलाई प्रभुलाई विश्वास गर्यो। विश्वास गरिसकेपछि तुरुन्तै भन्ने शब्द चलाएको छ त्यहाँ, तुरुन्तै उठेर ऊ बप्तिस्मामा सहभागी भयो। बप्तिस्मा भइसकेपछि ऊ त्यहाँ तिनै पास्टरहरूसँग सिक्दै त्यहीँ बस्न लाग्यो। यसको मतलब के हो? थियोलोजी स्टडी, बाइबल कलेज होला नि त्यहाँ सायद। बाइबल कलेज त त्यो रेजिस्टर्ड बाइबल कलेज त होइन होला, तर प्रभुले दिनुभएको रजिस्ट्रेसन होला त्यहाँ। अनि त्यहाँ सिक्दै त्यो पावल चाहिँ परमेश्वरको वचनमा निपुण हुँदै बस्यो। अनि त्यो निपुण भइसकेपछि त्यहाँबाट अब परमेश्वरको सुसमाचारको कामको लागि तयार भएको कुराहरू हामी पावलको जीवनबाट पनि देख्दछौँ। र यस्तै गरिकन हामीलाई पनि त्यसबाट थाहा हुन्छ कि हामी पनि ट्रेनिङमा जानु पर्दो रहेछ, हामी पनि ती कुराहरू सिक्नु पर्दो रहेछ। How to reach out people, how to reach out our area भनेर हामीले सिक्नुपर्ने रहेछ। र पावलको मोडल अथवा येशू प्रभुले कसरी सिकाउनु भयो अनि यसबाट हामी कसरी अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुरा हिजो हामीले पनि छलफल गऱ्यौँ। अनि अस्ति अस्ति पनि हामीले छलफल गरिराखेका थियौँ। तपाईँहरूलाई अहिलेसम्म हिजो बेलुकासम्म लेसन 9 सम्म पुगिसकेका छौँ। आज हामी लेसन टचलाई छलफल गर्दै अनि हामी रिजरेक्सनको कुराहरू पनि हेर्नेछौँ र हिन्दू धर्मशास्त्रमा के कुरा भनिएको छ त सेक्रिफाइसको बारेमा खास गरिकन हामी फोकस गर्नेछौँ ऋग्वेदलाई। अनि त्यसको कुरामा छोटो कुराहरू तपाईँहरूको माझमा म बताउन चाहन्छु। अनि पवित्र आत्माले कसरी तपाईँलाई चाहनुभयो भने परमेश्वरमा ल्याउनुहुन्छ भनेर त्यो पनि म अलिकति अनुभवहरू सेयर गर्न चाहन्छु। अस्ति नै नेपालमा मलाई एउटा स्कुलमा बोल्न बोलाएको थियो, उनीहरूको प्यारेन्ट्स डे रहेछ भनेर। अनि मैले भने, अनि यसो भने तपाईँहरूले को उद्देश्य के हो भनेर सोधेँ। सोद्धाखेरि यो कुरा थाहा भयो कि एकदम ट्यालेन्ट स्टुडेन्ट निकाल्ने चाहिँ उनीहरूको उद्देश्य रहेछ। एकदमै ट्यालेन्ट, एकदम इङ्ग्लिस पनि फरर बोल्ने, म्याथमेटिक्स पनि फरर, अनि एभ्रिथिङ फररवाला, जुनसुकै पनि एकदम ए प्लस ल्याओस्, मेरो स्कुलको हरेक व्यक्तिले ए प्लस ल्याओस् भनेर चाहिँ त्यसको उद्देश्य रहेछ। त्यस्ता व्यक्तिहरू चाहिँ नि कतिजना धेरैजना जस्तो डाक्टर र इन्जिनियर हुँदा रहेछन्। अनि ती डाक्टर र इन्जिनियरहरूले चाहिँ नि कस्ता हुँदा रहेछन् भनेदेखि ती त एकदम ट्यालेन्ट, अनि तर उनीहरूले चाहिँ अनि पुल बनाउने जिम्मेवारी पाए, गभर्मेन्टले उनीहरूलाई ट्रस्ट गर्यो, उनीहरूले जिम्मेवारी पाए, तर उनीहरूले पुल चाहिँ बनाए, जुन पुल चाहिँ 3 महिनामा भत्क्यो, तर त्यो पुल भत्किए तापनि उनीहरूको बिल्डिङ चाहिँ ठुलो ठडियो, त्यो चाहिँ कहिल्यै भत्किएन। अनि यसबाट यो के मैले भने भनेदेखि, अनि अर्को कुरा पनि भने, तपाईँहरू कति डक्टरहरू तयार गर्नुहुन्छ स्कुलबाट पढाएर कलेजबाट, अनि तर त्यो तपाईँहरूको कलेजबाट त्यो पढेका जुन डक्टरहरू छन् ती डक्टरहरूले अपरेसन त गर्छ, तर अपरेसन गरेपछि त्यो सिजरहरू छ नि भित्रै राखेर बाहिरबाट सुचुरिङ भन्छ त्यसलाई सिदिन्छ, अनि पछि 2-3 महिनापछि पेट दुखेर हेर्न जाँदा त भित्र कैँची पो खिया पर्न लागिसकेको रहेछ भएर फेला पर्दो रहेछ। अनि यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि हामीहरू जहिले पनि क्यारियरलाई हामी फोकस गऱ्यौँ भनेदेखि that can be happened, किनभने character is greater than the career भनेर हामीले बुझ्नु पर्दछ। किनभने हामी क्रिस्चियनमा पनि बुझ्दछौँ obedience is greater than sacrifice भनेर हामी बुझ्दछौँ। अनि त्यस्तै त्यहाँ स्कुलमा पनि भनेको थिएँ character is greater than career. तपाईँको इन्जिनियर सी नै ल्याएर इन्जिनियर भए पनि उसको क्यारेक्टर राम्रो भएको भए ऊ चाहिँ करप्सनतिर जाने थिएन, ऊ लोभी हुने थिएन, पापी हुने थिएन। त्यसकारण क्यारेक्टर डेभलपमेन्ट चाहिँ हामीले गर्नुपर्छ भनेर यो कुरा भनेको थिएँ। अनि यो कुरा पनि गीत गाएको थिएँ मैले। अनि के गीत गाएको थिएँ भनेदेखि जब मैले खान थालेँ, जब मैले पिउन थालेँ, येशूलाई पाएँ भनेर पनि गीत गाएँ। अलिकति अलिकति मोडिफाई गरेर गीत गाएँ। अनि अलिकति हङ्गामा पनि हुँदै थियो, it doesn't matter to me भने। अनि त्यसपछि गीत चाहिँ गाइदिएँ अनि त्यहाँबाट हिँडेँ। मेरो काम सुसमाचार सुनाउने हो भाइ हो, के गर्नु यस्तै हो, मलाई अबदेखि नबोलाउनु भने। अरे बाइबलकै कुरा त जानेछ मैले, बाइबलकै कुरा भन्छु म, अरू कुराहरू सुन्ने मबाट कुनै इच्छा नगर्नु, म बाइबलकै कुरा भन्ने मान्छे हो भने। अरे अनि त्यसपछि आएर फेरि अनि अर्कोचोटि भनेको थिएँ, होइन आउनुभयो राम्रो भयो, प्यारेन्टको फेरि एउटा क्लासहरू गर्छौँ, त्यसमा पनि आइदिनुहोस् भनेको थियो। अनि हामी यतातिर आयौँ, अब पछि गएर फेरि पनि गर्नेछौँ। त्यो चाहिँ टाढीकै एउटा स्कुलको कुरा, एउटा के एन्जेल कि के भन्ने स्कुल छ, हो त्यो स्कुलको कुरा गर्दैछु म। यहाँ टाढीको भाइ एकजना भेटेको भएर। हाम्रो ट्रेनिङले के गर्छ त भन्दाखेरि focus to the character development. तपाईँको चरित्र कस्तो छ, मेरो चरित्र कस्तो छ, फेथफुलनेस। हामी एकदम विश्वासी त भन्छौँ, त हामी विश्वासयोग्यका छौँ कि छैनौँ? हामीले आफूले आफूलाई चेन्ज गर्नु जरुरी छ। हामीले पहिलाको जस्तो होइन, हाम्रो लाइफ पहिलाको जस्तो होइन। हामी त किनिएका व्यक्ति हौँ। कसले किनेको छ हामीलाई? हामीलाई त प्रभु येशूले किनिसक्नु भएको छ। कसरी किन्नु भएको छ? पैसा दिएर होइन, तर आफ्नो रगतै बगाएर। अब त्यो रगत बगाएर जुन प्रकारले हामीलाई किनिएको छ, अब हामी उहाँका हौँ। अब हामी उहाँको चरित्र अनुसारको जिउन जरुरी छ। बाइबलले के भन्छ भनेर मैले बताएको थिएँ। Bible is not only for your information, it is for your life transformation so that you can transform the lives of multitude भनेको थिएँ। अनि यही कुरा फेरि अर्को भाषामा, अर्को भर्सनमा भन्नुपर्दाखेरि बाइबल भनेको के हो त? तपाईँलाई बाइबल थाहा छैन भने तपाईँलाई बाइबल एकैछिन कण्ठ गराइदिन सक्छु म अहिले नै भर्खरै। तपाईँ कसैलाई थाहा छैन होला यो कुरा भन्न सुन्नुहोस्। अब बाइबल भनेको के हो भने त्यसमा इङ्ग्लिसका साना साना दुईटा भर्ब राखेर हामी हेर्न सक्छौँ, बी एन्ड do. Be र डु भनेको जुन छ नि शब्द, साना साना भर्बहरू हुन्, यो पावरफुल हुन्छ यहाँ बाइबलमा। कसरी त बाइबल भनेको के त भन्दाखेरि to be like Jesus and to do like Jesus, that is Bible. To be like Jesus, to do like Jesus. येशू जस्तै हुने कोसिस गर्नुहोस्। टु बी जिसस होइन फेरि, don't be confused on this. To be Jesus भनेर टु बी लाइक जिसस, येशू जस्तो हुन लाग्यो भनेर हाम्रो एउटा भजन पनि छ नि। अनि हाम्रो बाइबलले चाहिँ के सिकाउँदैछ भन्दा to be like Jesus, to do like Jesus, that is Bible. And अर्को कुरा हेर्ने हो भने बाइबल चाहिँ के हो भन्दा परमेश्वरको एउटा के हो त भन्दा लभ लेटर पनि हो टु अस।
हामीहरूलाई दिनुभएको परमेश्वरको लभ लेटर पनि हो। यो प्रेमको पत्र हो। यसले हामीलाई परमेश्वरको प्रेमको महसुस हुँदछ। परमेश्वरले म जस्तो पापीलाई कसरी प्रेम गर्नुभएको कुराहरू हामी महसुस गर्न सक्दछौँ। अब यही कुरा कसरी महसुस हुन सक्दछ त भन्ने कुराहरू तपाईँलाई म मेरो अलिकति थोरै टेस्टिमनीको पार्टबाट तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सुन्नुहोस्। म चाहिँ एउटा हिन्दू प्रिस्ट, वर्षौँदेखि हिन्दू प्रिस्ट, मेरो सबै खानदान त अहिलेसम्म पनि हिन्दू प्रिस्ट नै काम गर्दछन्। अनि हामी हिन्दू प्रिस्ट, मेरो श्रीमती वकिल पेसामा वकिल काम गरेको थियो, सर्वोच्चसम्म पुनरावेदन अनि त्यस्तै जिल्ला अदालत कुदाकुद हुने मान्छे हो। अनि एक त सानो चेडाको मान्छे चरो जस्तो यताउता हिँडेको गरेको गरेको गरै गरिरहन्थ्यो। अनि एकदम राम्रो त्यो कुरा, एकदम एक्टिभ मान्छे हो उतातिर त्यो वकालत पेसामा। म पनि एउटा बिजनेसमा एकदमै एक्टिभ मान्छे हो। अनि एक्टिभली बिजनेस गर्दा गर्दै पैसा त डाङडाङै कमी हो, पैसा कमाउनु ठुलो कुरो होइन, एकदम मिहिनेत गर्यो, एकदम चाहिँ नि लागि पर्यो भने पैसा त कमिहाल्दो रहेछ। अनि एक दिन चाहिँ एउटा इन्डियन फकिर आएर मलाई भनेको थियो, लक्ष्मी त तेरो पछि पछि लाग्दो रहेछ, मलाई अलिकति दान देन भन्थ्यो। अनि मैले भने, मैले मिहिनेत भन्ने गरेँ भने त्यो लक्ष्मी त पछि पछि आइहाल्छ नि, कि नआउने कुरै छैन नि, तैँले भएर हुन्छ भएर मैले यसरी पनि भनेको थिएँ। यसको मतलब के हो भनेदेखि म हिन्दू प्रिस्ट त हो, तर अलिक निकै घमण्डी टाइपको मान्छे पनि हो, घमण्डी टाइपको मान्छे। र म कसैको कुरा पनि सुन्ने थिइनँ र क्रिस्चियन भनेपछि म निकै नै हेट गर्दथेँ। तर यो कुरा चाहिँ खोज्दै थिएँ, म एकदमै प्रार्थना गर्थेँ। मेरो बुवाले मेरो व्रतबन्ध गर्ने बेलामा वर्षौँ अगाडि व्रतबन्ध गर्नलाई हामी सङ्खुवा सभाबाट धरानमा जाँदाखेरि धेरैजना व्रतबन्ध गर्न, तपाईँलाई थाहा छ नि कतिजना व्रतबन्ध भनेको बाहुनको त्यो जनै लगाउने हुन्छ नि सानो फुच्चेलाई। अनि हो त्यस्तो बेलामा हामीलाई व्रतबन्ध गर्नलाई बराह क्षेत्रमा लगेको थियो। बराह क्षेत्रमा जाँदाखेरि म चाहिँ मेरो बुवाको अलि मन पर्दै छोरो जस्तो लाग्छ। अनि त्यसपछि बुवाकै पछि पछि हिँड्थेँ म। अनि बुवाले चाहिँ अनि अलिअलि गफ गर्थेँ। अब बाउसँग डराउने चलन थियो त्यो बेलामा, अहिले त बाउलाई पनि गोज्छन् मान्छेले, त्यो बेलामा हामी त बोल्न पनि गाह्रो हुन्थ्यो। अनि त्यसपछि पछि पछि लुरु लुरु हिँड्थेँ, सानो केटा भएर पनि, अनि कुराकानी यस्तै गर्थेँ। अनि बुवाले मलाई भन्नुहुन्थ्यो बेलुका बेलुका, अब धेरैलाई उहाँले पुराणहरू सुनाउनुहुन्थ्यो। अनि हिँड्दाखेरि मलाई उहाँले भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भनेदेखि तैँले पाइलै पछि यसो भन् भन्नुहुन्थ्यो। के भन्नु भने मैले, अनि म एकदम फेथफुल, एकदम आज्ञाकारी पनि हो मेरो बुवाको। अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो ओम बराय नमः भन् भन्नुभयो। अनि मैले पाइलै पछि ओम बराय नमः, ओम बराय नमः, ओम बराय नमः, ओम बराय नमः। त्यो एउटा भिड, एउटा 40-50 जनाको व्यक्तिहरू आइमै केटाकेटी त्यो थुप्रो मान्छेहरू धरान जाँदाखेरि अब लगभग 7-8 दिन लागेछ, बिस्तारै बिस्तारै जान्थ्यौँ हामी। 7-8 दिनसम्म मैले दिनका दिन त्यसरी ओम बराय नमः भन्दा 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 मेरो बानी यस्तो भएछ कि अनि पछि फर्केर आए पनि त्यही भन्दै हिँड्दो रहेछु, भन्दै हिँड्दो रहेछु, भन्दै हिँड्दो रहेछु। अनि त्यसपछि आएर पछि प्रभुलाई पाइसकेपछि त्यसले चाहिँ फाइदा के दिएछ त मलाई भन्दाखेरि हिँड्दै पछि प्रभुलाई सम्झिरहने, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, एभ्री टाइम प्रभु येशू, प्रभु येशू। प्रार्थनाको त्यो माहौल मेरो मनमा भइरहन्छ। एकदम जहाँ गाडीमा जाउँ, ड्राइभिङ गरौँ अथवा जे गरौँ अथवा प्लेनमा आउँ, जे गरौँ, मनमा यो भइरहन्छ, यो खेलिराखेको हुन्छ कि प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू आइरहन्छ। अनि सपनामा पनि आउँछ, विपनामा पनि आउँछ, एभ्री टाइम त्यो आइरहन्छ। अनि त्यो चाहिँ मेरो बुवाले यसरी, बुवालाई परमेश्वरले उही बेला प्रयोग गरेर प्रार्थनाको लागि चाहिँ तयार गर्नुभएको रहेछ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि पछि म भैरवातिर पढ्न गएको थिएँ। बुवा बिरामी हुनुभयो। बुवा बिरामी हुनु भइसकेपछि जब म घरमा गएँ, घरमा गइसकेपछि बुवा चाहिँ साह्रै दुब्लो हुनुभएको रहेछ। अनि जहिले पनि तर बिहान बेलुका पूजा गर्ने, 3-3 घन्टा पूजा गर्नुहुन्थ्यो मेरो बुवाले। र नजिकका वरिपरिका पण्डितहरूलाई पनि ती शास्त्रहरूबाट सिकाउनुहुन्थ्यो। त्यो काम उहाँको एकदमै निरन्तर रूपमा भइरह्यो। तर बुढेसकालमा अनि जब बिरामी हुनुहुन्थ्यो मलाई खबर पुग्यो, खबर पुगेर म बिरामी छु हेर्न आइज भन्नुभयो। अनि म हेर्न भनेर गएँ, जाँदाखेरि अनि बिरामी हुनुहुँदो रहेछ दमको व्यथाले गर्दाखेरि, अनि सुतिरहनु भएको थियो। अनि गएँ घरमा, अनि एक दुई दिनपछि अनि गफसफ भयो, अनि उपचारहरू आदि इत्यादि के के गर्नु पर्थ्यो गरियो। अनि उहाँ त्यहाँ एक दिनको कुरा हो, बिहान सुतिरहनु भएको थियो, बाहिरपट्टि खाट थियो तराईमा, अब बाहिरपट्टि तराईकोमा पुगिसकेका थियौँ त्यो बेलामा हामी, अनि सुतिरहनु भएको थियो। जब सुतिरहनु भएको थियो अनि त्यसपछि भित्रबाट मेरो मम्मीले भन्नुभयो, यस्तो आवाज दिनुभयो कि पूजा गर्ने टाइम भयो, चाहिँ नुहाइ धुवाइ गर्नलाई तातो पानी तातिसकेको छ, आउनुहोस् बिस्तारै नुहाउनुहोस् भनेर यस्तो किसिमको भित्र भान्साबाट कराएर भन्नुभयो, ठुलो आवाज दिएर भन्नुभयो। बुवा र म बाहिरपट्टि थियौँ, बुवा सुतिरहनु भएको थियो, उहाँको खुट्टापट्टि चाहिँ म बसिराखेको थिएँ त्यसै गफ गर्दै। त्यसपछि हाम्रो गफको प्रसङ्गलाई उहाँले छोडेर हात अलिकति उचाले जस्तो गरेर यसो अडेसा लाग्दै उठ्न खोजे जस्तो गरेर उहाँले यसो भन्नुभयो, एक्ज्याक्टली त्यही वर्ड भन्दछु, के भनेर उठ्नुभयो भने यो मूर्ति ढुङ्गा फोटा जति पूजा गरे पनि फाइदा चाहिँ छैन भन्नुभयो। मलाई टस्स, म पनि त पूजा गर्ने मान्छे हुँ, म पनि पूजा गर्दै थिएँ मेरो आफ्नो कोठामा, मेरो आफ्नो कलेजमा जहाँ गए पनि मूर्तिहरू अर्थात् मन्दिरहरूमा म गएर पूजा गर्थेँ। अनि त्यसो भनिसकेपछि मलाई टक्क यहाँ अलिकति छोएर अनि मैले भने, उसो भए किन उठ्नुभएको त ठस ठस गर्दै, सुत्नु न त, किन नुहाउनु पर्यो, किन पूजा गर्नु पर्यो त्यहाँभित्र गएर भनेर मैले यसरी सोधेँ। म पनि बालकै थिएँ, भर्खर कलेज गएको त हो अब त्यो बेलामा है। अनि येशू भन्ने त नामै सुनेको थिएन। अनि त्यसपछि आएर अनि उहाँले फेरि उठ्दै आधी उठिसक्नुभयो त्यो बेलासम्म के भन्नुभयो भनेदेखि अनि मेरो मुखमा हेरेर भन्नुभयो, अनि त्यसपछि अहिले मैले पूजा गर्न गइनँ, मैले त्यहाँ शङ्ख बजाइनँ, मैले त्यो घन्टा ठ्वाङ ठ्वाङ बजाइनँ, मैले त्यो पूजापाठ पूजा त्यो मूर्ति त्यो समुद्रबाट लगेको ती पत्थरहरू हुन्छन् ती सबै शिला भन्नुहुन्थ्यो, ती सबै धोएर त्यहाँ रङ्गाउनुहुन्थ्यो, त्यो मैले गरिनँ भने अहिले यो सबै गाउँलेले लक्ष्मीप्रसाद पण्डित, लक्ष्मीप्रसाद हो मेरो बुवाको नाम, लक्ष्मीप्रसाद दाहाल, लक्ष्मीप्रसाद पण्डित बौलाएछ भनेर मलाई धिक्कार गर्नेछन्, मलाई इन्कार गर्नेछन्, मेरो बेइज्जत गर्नेछन्, त्यस कारण गर्नु परेको। त्यसपछि मैले मेरो प्रश्न केही निस्किएन। त्यही भएर मैले थाहा पाएँ प्रश्न सोध्नको लागि कि केही जानेको हुनुपर्छ कि त प्रश्न सोध्नलाई नसक्ने, अस्ति मैले बताएँ नि केही नजानेकोले प्रश्न सोध्दैन कि त धेरै जानेकोले प्रश्न सोध्दैन। अनि त्यो मेरो केही प्रश्नै सोध्न सकिनँ मैले, के हो के हो। त्यसपछि हुँदै गयो अनि त्यो प्रसङ्ग सकियो। अनि त्यसपछि म कलेज आएँ, फर्किएँ, कसैले मलाई बाइबल दियो, पढेँ, त्यसले मलाई केही मतलब गरेन। अनि पछि जब प्रभु येशूलाई मैले पाइसकेपछि मलाई त्यो फिलिङ भयो कि मेरो बुवासँग मेरो परमेश्वर पटक पटक बोल्नु भएको रहेछ। मेरो बुवा स्वयं पण्डित भएर पनि, मेरो बुवा स्वयं पण्डित भएर पनि मूर्तिमा फोटामा पूजा 3-3 घन्टा गरेको भए तापनि विश्वास चाहिँ रहेनछ। अचम्मै लाग्यो मलाई। तर दुःखको कुरो त्यो कुरो उहाँको र मेरो बिचमा मात्रै कन्भर्सेसन हो। मेरो मम्मीले सुन्नु भएन। मेरो मम्मीलाई अहिले कति भन्छु, मम्मी आमा मेरो बुवाले त्यही भन्नुभएको मलाई, तपाईँ अब यता विश्वास गर्नु होइन भन्नुहुन्छ, मैले त सुनिनँ भन्नुहुन्छ। ओ यस्तै गडबड परिरहेको छ हाम्रो घरमा। अनि अस्ति नै त तिमीहरू क्रिस्चियनहरू यहाँ के मिसल भएछ, यहाँ नबस है, निस्किहाल है, निस्किहाल है। अनि त्यसपछि फेरि एकचोटि भन्नुभयो, दुईचोटि राति 12 बजे पनि भन्नुभयो। अनि के कस्तो टेन्सन है। अनि त्यसपछि अनि हामी भोलिपल्ट हिँड्यौँ, कता जाउँ कता जाउँ भनेर ढोके के भन्छ झोला बोकेर हिँड्यौँ हामी त। अनि कता जाउँ भनेर अलिक पर गएर एकजना हाम्रो मलेसियामा चिनेको एकजना साथी थियो, चेला थियो हाम्रो स्टुडेन्ट। अनि त्यो पो कता छ हौ, एकचोटि फोन गरौँ न भनेर अब दुईजना त हिँडिसक्यौँ। अनि कहाँ जाने कता जाने कहिले आउँछौ पनि छैन, निस्के होइन आमा हिँड्यौँ भने त ओके जाऊ। अनि त्यसपछि आयो अनि हामी अलिक पर गएर फोन गऱ्यौँ। फोन त्यही एकजना भाइको फोन नम्बर त थियो। अनि फोन गरेको त भाइ तिम्रो घरमा तिम्रो कोठा उदेरा लिएर बसेको थियो एकान्त कुनामा, कोठामा को को छ हो भन्दा म र मेरो छोरो मात्रै छौँ गुरुबा भनेर। तिम्रो कोठा कतिवटा छन् भने त 3टा छन् भनौँ। तिमी को को बस्छौ त्यहाँ अनि भनेको एउटा कोठा त कोही बस्दैन। ए लु हामी आउँदैछ है त्यहाँ बस्न, हुन्छ कि हुँदैन? हुन्छ नि। अनि हामी त्यहाँ गएर 4-5 दिन बस्यो। त्यसपछि हामी हाम्रो कामहरू छुट्याएर हामी चितवनतिर गयौँ र बाइबल कलेज खोल्ने कामहरूमा हामी तल्लीन भयौँ। पछि फेरि फर्केर आयौँ, फेरि त्यही भन्नुहुन्छ कि भन्ने पिर नि होइन। अनि त्यो हुँदाहुँदै अनि त्यो प्रकारको प्रोसिक्युसन भन्छ नि, तर any kind of persecution to us doesn't matter होइन। यो कुनै प्रकारको प्रोसिक्युसन भएन भने हामी चाहिँ एकदम बलियो हुन नसक्ने रहेछौँ। अनि प्रोसिक्युसनै भएन भने चाहिँ एकदम हामी अलि बेबी खालको क्रिस्चियन पनि हुने सम्भावना हुँदो रहेछ भन्ने अनुभव गरेँ। अब त्यसरी जुन प्रकारले अब प्रभु येशूमा चाहिँ कसरी पाएँ त, मैले तपाईँलाई सर्टकटमा मेरो भन्दछु। मेरो बुवालाई परमेश्वरले कसरी चलाएर मलाई प्रार्थना गर्न योग्यको व्यक्ति त्यो तालिम दिनुभएको रहेछ परमेश्वरले। मेरो बुवासँग नै मेरो परमेश्वर बोल्नु भएको रहेछ। अनि मेरो बुवाले नै त्यतिको शास्त्र पढेको मान्छेले नै ती ढुङ्गा मूर्ति माटो आदि इत्यादिमा कुनै पनि त्यो गरेर फाइदा छैन भनेर भन्नुभयो। अनि यो भनेको चाहिँ मलाई एकदमै अचम्म लाग्यो, किनभने उहाँ जिल्ला स्तरीयकै ठुलो एउटा पण्डितको रूपमा पण्डितहरूलाई पनि सिकाउने पण्डित, उहाँ बनारसमा गएर शास्त्री आचार्य के हो सबै सिद्ध्याएर आउनुभएको। अनि गाउँघरमा पनि केही समस्या पर्यो भनेदेखि गएर एउटा जजको रूपमा अनि पुरा भनेपछि उहाँले भनेपछि सबैले मान्ने त्यस्तो प्रकारको व्यक्ति, कसैलाई कसैको नबिगारिदिने त्यस्तो प्रकारको व्यक्ति मेरो बुवा हुनुहुन्थ्यो। अनि त्यस्तो व्यक्तिले भनेको कुराले मलाई एकदमै घात, एकदमै भित्र छोइसकेको रहेछ, तयार पारिसकेको रहेछ परमेश्वरले, त्यो तयार पारिसक्नु भएको रहेछ। अनि अहिले काठमाडौँमा मेरो दाई भाउजूहरू हुनुहुन्छ, अनि उहाँसँग पनि कुरो हुन्छ। कतिपय हाम्रो युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूसँग कुरो पनि गरेको छ। अनि उहाँले भन्नुहुन्छ तपाईँहरू यति श्राद्ध गर्नु जानुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, मन्दिरमा जानुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, के पाउनुहुन्छ अन्ततोगत्वा? What is the benefit in your life and after life भनेर यसरी सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ यो त तिमीले पक्रेको लाइन चाहिँ ठिक लाग्यो हामीलाई, तर अरू हाम्रो सिपहरू केही छैन, पैसा कमाउने बाटो केही छैन, त्यसकारण हामी यो पैसा कमाउने पट्टिको अब परिवार पाल्नुपर्छ, घर बनाएको छ, घर किनेको छ, ऋण तिर्नुपर्छ, यो सबै कामको लागि मैले यो गर्नु परेको छ, तर विश्वास चाहिँ छैन, स्वर्ग जानलाई चाहिँ होइन भएर यसरी भनेर हामीलाई भनिरहनु भएको छ। यो कुरा तपाईँहरूले हाम्रो युट्युबबाट पनि हेर्न सक्नुहुँदछ। यसबाट पनि हामीलाई के पत्ता लाग्दैछ भने हाम्रो जुन परिवारमा, हाम्रो बाहुन परिवारमा, हाम्रो पण्डितको परिवारमा चाहिँ परमेश्वरले काम गरिरहनु भएको छ, तर उनीहरूको ट्रेडिसन अनि उनीहरूको पैसा कमाउने एउटा प्रोफेसन आदि इत्यादिको कारणले गर्दाखेरि परमेश्वरलाई उनीहरूले भित्र भए तापनि लिन सकेका छैनन्। अनि आज तपाईँ हामी पनि कतिपटक म देख्दछु, कतिपय बाहुन परिवारहरूमा हेर्दछु, कतिपय अरू परिवारहरूमा पनि हेर्दछु, उनीहरूले मैले मेरो डिमिन गर्दाखेरि मैले चाहिँ एउटा रिसर्च गरेको थिएँ, कास्ट सिस्टमको बारेमा रिसर्च गरेको थिएँ। अनि त्यसमा रिसर्च गर्दाखेरि चाहिँ धेरै मेरो जुन क्वेसनको उत्तर दिने मानिसहरू लगभग 305 जनालाई मैले रिसर्च गरेको थिएँ। पोहोर साल थाहा छ नि, हामी उहाँ नेपालमा जाँदा गर्दै थिएँ, त्यो 305 जना पुगेको थियो। अनि तिनीहरू मध्येले के भन्छन् भनेदेखि what religion you like भनेर भन्दाखेरि चाहिँ नि उनीहरूले चाहिँ क्रिस्चियन नै मलाई मनपर्छ भनेर भनेको कुराहरू धेरै कुरा छ। तर पनि तपाईँ क्रिस्चियनै मनपर्छ भने किन चाहिँ विश्वास चाहिँ गर्नुहुन्न त भन्दाखेरि त्यहाँ चाहिँ कति कारणहरू छ। र एउटा कारण चाहिँ छ मेरो बुवा आमाले मलाई हेट गर्नुहुन्छ, अर्को कारण छ मेरो ट्रेडिसनलाई पनि मैले थाम्नु परेको छ, अर्को कारण छ मेरो कम्युनिटी मलाई एक्लो बनाउँछ अनि समाजमा एक्लो हुन्छु। यस्ता किसिमका कारणहरूले गर्दाखेरि अहिले तपाईँहरू मध्ये पनि कतिजनालाई यस्तो फिलिङ भएको होला कि म अहिले क्रिस्चियन भएँ भने त मेरो समाजले पनि मलाई हेला गर्छ, पानी बाराबार गर्छ, अनि त्यस्तै गरेर मलाई के गर्छ त भन्दाखेरि मलाई के गर्छ भनेदेखि मलाई तिरस्कार गर्छ, म समाजमै बस्नुपर्ने मान्छे समाजमै बस्न सक्दिनँ, म यदि यस्तो भएँ भने त ठिकै छ नि, क्रिस्चियन पनि राम्रै छ, 33 कोटी देवताहरूमा प्लस गर्दै बसेर 33 कोटी पनि गरौँला, यतातिर चर्च पनि आउँला, आउँदै गरौँला, नो प्रब्लम नि भन्ने किसिमको हामीले सोचाइमा पर्ने बाध्यात्मक परिस्थिति पर्दो रहेछ भनेर मैले यो रिसर्चबाट पनि थाहा पाइसकेको छु। अनि मलाई चाहिँ परमेश्वरले ब्रेक थ्रु गराउनु भयो, एउटा अन्धो जस्तो नि, अन्धोलाई झ्याप्प आँखा उदेको जस्तो, अनि पुरै आँखा अन्धो थियो, पुरा अँध्यारो आँखा खोलेपछि पुरै एकैचोटि उज्यालो अनि मान्छे देखेको जस्तो मलाई परमेश्वरले त्यस्तो गराउनु भयो। अनि म पनि एकदमै एउटा बाहुनको पुत्र भएर, एउटा चाहिँ पण्डित भएर अनि मैले सुसमाचार सुनाउने। अनि एकचोटि मेरो आमाले पनि भन्नुहुन्थ्यो, अनि मलाई पनि त्यही फिलिङ थियो कि चर्चमा गयो भनेदेखि त नाक थेप्टो भएका अनि कस्ता कस्ता मान्छेहरू मात्रै आउँदो रहेछ, नाक यसो चुचो भएका हरेका अलि राम्रा मान्छे त त्यति आउँदो रहेनछन्, ए त्यस्तो गरिब गुरुबा त पानी नि नचल्ने, के छुनै नआउने त्यस्तो मान्छेहरू सँगसँगै बसेर अनि खानुपर्ने रहेछ नि। यसो हेर्दा त त्यति राम्रो लाग्दैन चर्चमा आउनलाई, तर गीतहरू त अलि मिठै लाग्दो रहेछ है, त्यस्तो फिलिङ चाहिँ मैले गरेको थिएँ। अनि मलाई सुसमाचार सुनाउने मान्छेले सुसमाचार सुनाउँछ, तर म त्यसो बेला भेटनरी क्लिनिक थियो मेरो, अनि म उनीहरूलाई रिजेक्ट गर्दै गर्दै थिएँ। तर अनि एक दिन चाहिँ यस्तो टेन्सन भयो कि मलाई यसले मलाई कति साह्रै दुःख दिन्छ हौ, यो येशूको नाममा आएको छ, दुःख दिएको दिएकै छ, अब यसलाई चाहिँ वार्की पार गर्छु भनेर चाहिँ नि अब मैले भने के होस् त, वार्की पार गर्छु, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भएर अनि त्यहाँदेखि म न्यु खोज्न थालेँ उसँग। के भनेर न्यु खोज्न, तिमीले भनेको कुरा के हो, येशू चाहिँ जीवित हो भनेर भनेको होइन? अनि उहाँले भन्नुभयो हो। अनि मेरो 33 कोटी देउता चाहिँ मरेको, तिम्रो येशू चाहिँ जीवित, अनि मेरो सबै येशू 33 कोटी देवता चाहिँ नथिङ, तिम्रो येशू चाहिँ सबै कुरा हो भनेको होइन? अनि हो। अनि त्यसपछि उहाँले हो भन्नुभयो। अनि त्यसपछि मैले तिम्रो येशूले को कान छ सुन्छ, मूर्तिको कान छ सुन्दैन भनेको होइन भन्दा हो। अनि त्यसपछि तिम्रो येशूले मलाई जवाफ दिन्छ, मैले बोलेको कुरा सुन्छ, मेरो मूर्तिहरूले चाहिँ सुन्दैन भनेको होइन? हो। अनि त्यसपछि यदि त्यसो हो भने किन तिमी यहाँ आएर मलाई टेन्सन दिइरहन्छौ त? म नै तिम्रो येशूलाई अब सोध्छु, एक महिना टाइम लगाएर, एक महिनाभित्र तिम्रो येशूको कान खुलो र मलाई बनायो भनेदेखि यो सबै बिजनेस मजाले बिजनेस चलिराखेको थियो, यो सबै बिजनेस त्यागिदिन्छु, तिम्रै येशूको पछि हिँड्छु लाइफ लङ, होइन भने पुलिस केस गर्छु तिमीलाई, पुलिसमा जान रेडी हो भनेर भन्दाखेरि उहाँले चाहिँ हो भन्नुभयो। अनि त्यसपछि मैले स्टार्ट गरेँ, ल अब भोलिदेखि म सुरु गर्छु, बिहान 10 मिनट बेलुका 10 मिनट तिम्रो येशूलाई म च्यालेन्ज दिनेछु, सोध्नेछु, बिहान 10 मिनट बेलुका 10 मिनट 30 दिन मात्रै दिनेछु। अनि त्यसपछि उसले यदि मलाई आएर छोएर टच गरेर चेन्ज गर्यो भने म तिम्रो येशूको पछि लाइफ लङ लाग्नेछु, कसैको मुख हेर्ने छैन, यो बिजनेस त्याग्नेछु, एभ्रिथिङ त्याग्नेछु, त्यही मात्रै खोजेर त्यसैको मात्रै पछि लाग्नेछु। Why did I say that? किनभने मलाई थाहा थियो मूर्ति पूजा गरिराखेको भएको केही थिएन, त्यो पनि त्यही एउटा त हो नि, केही हुनेवाला छैन, म जितिहाल्छु भनेर भनेको, येशूमा लाग्नलाई भनेको थोरै हो र। मेरो उद्देश्य के थियो त भन्दाखेरि अब मैले अहिलेसम्म यति मूर्ति, म मेरो परिवारमा म जति धेरै मन्दिर मूर्ति तीर्थस्थल धाउने मान्छे अर्को कोही पनि छैन मभन्दा बढ्ता। अस्ति पनि डिस्कस भयो घरमा जाँदाखेरि, म जति मूर्ति मन्दिर धाउने व्यक्ति कोही छ यहाँ भन्दा कोही पनि छैन। म त्यसरी त्यो परमेश्वर खोज्दै हिँड्ने मान्छे हुँ। अनि त्यसपछि मैले भने 30 दिन मात्रै, बिहान 10 मिनट बेलुका 10 मिनट एकान्तमा बसेर अनि मैले भन्न थालेँ, येशू तिमी को हौ? यदि तिमी जीवित हौ, परमेश्वर हौ, 33 कोटीभन्दा फरक हौ, 33 कोटीभन्दा माथि हौ, 33 कोटी केही होइन, तिमी चाहिँ सर्वशक्तिमान हौ भने 30 दिनभित्र आऊ, मलाई छो, चेन्ज गर मेरो हृदयमा भनेर यसरी मैले बिहान 10 मिनट बेलुका 10 मिनट भने, तर फेथफुल्ली भने, एकदम एक मन लगाएर भने, पुरा ध्यान दिएर भने, किनभने मैले चाहिँ रिजल्ट देखाउनु पर्ने छ नि त, सबैलाई भन्नुपर्ने छ नि त, मैले यसो गरेँ तर होइन रहेछ भन्नुपर्ने छ नि त। त्यसो गरेँ, एक हप्ता केही भएन, 2 हप्ता केही भएन, 3 हप्ता केही भएन। अनि अलिक खुसी लाग्यो कि ए यो पनि होइन रहेछ केही।
अब तैपनि अब अलिकति अब अलि स्थिर भएर अब एक हप्ता, अब 3 हप्ता त गयो, अब एक हप्ता किन भनेर अनि भोलिदेखि अब तेस्रो हप्ताको एक सुरु हुन्छ, चौथो हप्ता। अनि भोलिपल्ट बिहान त्यो जाडोको बेला थियो, त्यो बेलामा त्यस्तै माघको अन्तिम त्यस्तै कस्तो भएको थियो। अनि त्यसपछि मैले त्यस्तै एउटा सानो बर्को ओढेको थिएँ, एउटा अलि जाडो भएर कोठामा। अनि त्यसपछि येशू तिमी को हौ, तिमी यदि येशू हौ, प्रभु हौ, परमेश्वर हौ, जीवित हौ, सुन्छौ, कान छ, आऊ मलाई छो, चेन्ज गर अहिले नै, अब एक हप्ता बाँकी छ भन्छु म, यसरी एक्लै बरबराउँछु। अनि श्रीमती चाहिँ उता किचनमा, अनि मैले भने यो 10 मिनट चाहिँ मलाई कसैले डिस्टर्ब नगर्नु है, फोन सोन सबै अफ। अनि भनेपछि अचानकमा कोठामा बसिराखेको थिएँ, त्यसो किसिमले भनिराखेको थिएँ, अचानकमा ती कोठाको चारै कुनाबाट त बिजुलीको करेन्ट उत्पन्न भयो। म आँखा चिम्लिराखेको थिएँ, भनिराखेको थिएँ, च्यालेन्ज गरिराखेको थिएँ, त्यो चारै कुनाबाट बिजुलीको करेन्ट उत्पन्न भयो। त्यो करेन्ट त सुइँ मतिर आयो अनि त्यो स्वा गरेर मलाई आवाज पनि मैले सुने। अनि त्यो स्वा गरेर त्यो करेन्टभित्र आयो त मेरो कानमा आएर छ्याप्प बसेर भित्र स्वाक्क छिर्यो। अनि यस्तो करेन्ट लाग्यो मलाई, यस्तो करेन्ट लाग्यो कि म त काम्न थालेँ, थरथरी काम्न थालेँ, थरथर थरथर भएँ। अनि त्यो जाडोको बेलामा खलखल खलखल पसिना आउन थाल्यो। अनि मैले आँखा खोलेँ अनि त्यसै भने, को हो यो, को हो यो मेरो भित्र यसरी भनेर यस्तो किसिमको अचम्म माने। त्यो जुन पावर मेरो शरीरभित्र आएर अनुमानित, अहिले यसो अनुमान गर्दाखेरि 1 मिनट, लेस देन 1 मिनट होला सायद, त्यो भित्र त तपाईँलाई थाहा छ एउटा बोरामा, खाली बोरामा एउटा छुच्चो कुखुरो राखेर हल्लाउँदाखेरि कस्तो हुन्छ, त्यस्तै गरेर हल्लियो मेरो पेटभित्र। खाली बोरामा छुच्चो कुखुरो हालेर हल्लाउँदाखेरि कस्तो हल्लिन्छ, बाङ बाङ र भुङ भुङ, चाङ चाङ र चोङ चोङ, त्यस्तो गरेर मेरो पेटमा त हल्लियो एकदमै यहाँदेखि उहाँसम्म पुरै करेन्ट लागेर मैले पुरा करेन्टको फिलिङ गरेँ। अनि त्यो 440 भोल्ट चाहिँ होइन, तपाईँलाई करेन्ट हुन्छ नि, माइल्ड करेन्ट, अनि त्यो करेन्टले मलाई पुरै त्यसो किसिमले गरेर पसिनै पसिना आयो त्यस्तो जाडोको बेलामा। अनि छक्क परेँ म। अनि त्यसपछि त्यो पनि हरायो, त्यत्तिकै बाहिर निस्केर त भित्रै शान्त भएर भित्रै बस्यो। अनि मैले यसो आँखा खोलेँ, आँखा खोल्दाखेरि भित्तामा मेरो पूजा गरेका देवताहरू थिए, मूर्तिहरू पनि थियो, फोटाहरू पनि थियो। एक्चुअली म पूजा गरेर नै त्यो गर्थेँ, पहिला पूजै गर्थेँ अनि त्यो गर्थेँ। अनि यसो हेर्दाखेरि त त्यो भित्ता त पर एउटा डाँडो थियो, त्यो डाँडोमा पो देखेँ त्यो भित्तालाई। अनि त्यो मूर्तिहरू पनि त्यो डाँडोतिर पो भागेर गएछ। अनि यो भित्ता त त्यो डाँडोसम्म पुगेछ, यहाँ त छैन, यो त कति टाढा रहेछ भने जस्तो लाग्यो। अनि त्यसैमा छक्क परेँ अनि उठेँ। अनि त्यसपछि बताएँ मेरो श्रीमतीलाई, अनि नुहाइधुवाइ गरेँ। अनि त्यसपछि मेरो अफिसतिर जाँदाखेरि अनि अचम्म भयो, फेरि अर्को अचम्म। अनि जहिले पनि अब वर्षौँदेखि मन्दिरको अगाडि पुगेपछि क्याथोलिकले पनि गर्छ, यसो यसो गर्छौँ नि हामी हिन्दूहरूले गर्छौँ नि, कतिपटक तपाईँहरूले गरेको होला, मन्दिरको अगाडि पुगेपछि यसो गर्छौँ, त्यो गर्ने मेरो बानी थियो। मन्दिरहरू पनि धेरै थिए, भक्तपुरमा बस्थेँ। अनि त्यसपछि आएर त गाडीमा चढेर मेरो अब अफिस जाँदाखेरि अनि गाडीमा चढेँ, अनि मन्दिरको अगाडि पुग्दाखेरि यसो गर्ने मान्छे अनि त्यो बेला त बिर्सेछ, कटिहालेछ। अनि ए सम्झना आयो कटेपछि, ला मैले आज किन गरिनँ त्यो काम, किन बिर्सेँ, ल भइगयो नि, अर्को पनि मन्दिर आउँछ त्यहाँ नि गरौँला भनेर। अनि फेरि गाडी चढाएर सिँह गएँ, फेरि अर्को मन्दिर आयो, ठिक्क कटिसकेपछि पो याद आउँछ, फेरि कटिसकेपछि याद आउँछ। अनि यो क्रम चाहिँ एक हप्तासम्म बस्यो। एक हप्तासम्म यो क्रम बसिसकेपछि अनि मैले यस्तो किसिमको अनुभव गरेँ कि यस्तो किसिमको मलाई भित्रदेखि नै विश्वास आयो कि, भित्रदेखि नै यस्तो किसिमले विश्वास आयो कि अहिले मैले 30औं वर्षदेखि मेरा 33 कोटी देवतालाई मैले कैयौँ प्रकारले लाखपति त मैले कैयौँचोटि बालेँ। त्यो सिंहदरबारको अगाडि भद्रकालीमा नि लास्टको लाखबत्ती बालेको, लाखबत्ती बालेँ, यति बोरामा लगेर लाखबत्ती बालेँ, केही पनि नहुँदो रहेछ। मैले यति धेरै देवता देवी देवता कहाँ गएर पूजा गरेँ, यति धेरै लाखबत्ती बालेँ, यति धेरै चाहिँ व्रतहरू बसेँ, सन्तोषी माताको व्रत, स्वस्थानीको व्रतदेखि लिएर सम्पूर्ण व्रतहरू आएर म बसिहाल्थेँ। अनि यी सबै गर्दा पनि मलाई अहिलेसम्म केही अनुभव भएन। मलाई यो 21औं दिनमा यस्तो किसिमको अनुभव, वाह, येशू त साँच्चै जीवित पो रहेछ, यही रहेछ प्रभु, अब अर्को परमेश्वर हुन सक्दैन। अनि मैले बाइबल अध्ययन गर्दै थिएँ, अनि बाइबलमा लेखिएको रहेछ यूहन्नाको पुस्तकमा, अनि भनिएको रहेछ म नै सत्य हुँ, म नै जीवन हुँ, म नै बाटो हुँ भनेर लेखिएको रहेछ। अनि त्यसपछि आएर अरू कुरा पनि लेखिएको रहेछ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन भनेको रहेछ। अनि त्यो पिता कहाँ पुग्न सक्दैन भनेपछि पिता चाहिँ को रहेछ त भनेर अनि अध्ययन गर्दै जाँदा त स्वर्गको कुरा गरिएको रहेछ। अनि मेरो डेस्टिनेसन, मेरो खोजी चाहिँ के थियो त भन्दा पैसा कमाए तापनि अनि देवताहरूलाई धेरै म पूजा गर्नुको उद्देश्य चाहिँ के थियो भने to be able to enter into the heaven. अनि मैले हिजो अस्ति पनि यही कुरो भने कि हाम्रो रियल निड चाहिँ to be able to enter into the heaven भन्ने हाम्रो रियल निड हो। अरू फेल्ट निडहरू त संसारमा धेरै छन्, अनि कहिले के कहिले के चाहिरहन्छ, त्यो ती सबै पेरिसेबल छन्। तर त्यो स्वर्गमा छिर्ने योग्यको हुनु चाहिँ एकदम प्रेसियस कुरा हो भनेर मैले त्यो हिन्दू हुँदाखेरि नै मलाई चाहिँ एकदम त्यसले झकझक्याइराखेको थियो। र अनि 33 कोटीबाट म पुग्छु कि पुग्दिनँ त भन्दाखेरि विचार गर्दै थिएँ। अनि 84 लाख योनिको कुराहरू निस्किन्थ्यो। 84 लाख योनि भनेको मतलब चाहिँ एकजना मान्छे मरेर 84 लाख पटक जिउनुपर्छ, 84 लाख पटक चाहिँ नि जन्मिनुपर्छ भनेपछि अरे म 84 लाख पटक जन्मिने हुँदा त टोइलेटको किरा पनि त हुँदो रहेछ नि अय्यो। अनि त्यसपछि भन्छ चाहिँ एकजना पण्डितले भन्दै हुनुहुन्थ्यो, अनि त्यो आत्मा चाहिँ त्यही भइरहन्छ तर शरीर मात्रै चेन्ज हुन्छ भन्दाखेरि त आमामा मेरो अहिले आत्मा मान्छेको छ अनि टोइलेटमै बसिरहनु पर्दा त मेरो आत्मा कति भड्किँदो होला, कति रुँदो होला, अनि कहिले चाहिँ नि अब माटोभित्र कहिले के, कहिले कुकुर हुनु पर्ला, कहिले के हुनु पर्ला, अरे यस्तो त कहाँ हुन्छ हौ स्वर्ग जाने बाटो, यो त कदापि पनि हुन सक्दैन भन्ने मलाई चाहिँ नि त्यो प्रकारको लाग्न थाल्यो। अनि त्यसरी कम्पेयर हुन थाल्यो। कम्पेयर हुँदा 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 अनि मलाई यस्तो किसिमको कन्फर्मेसन आएको आइगऱ्यो कि साँच्चै नै प्रभु येशूले भन्नुभएको कुरा चाहिँ के त भन्दाखेरि तिमी मर्यौ भनेदेखि दुईटा बाटो मात्रै छ, कि त स्वर्गमा कि त नर्कमा, किरा किरी मकौडा केही पनि हुनु पर्दैन भनेपछि कति आनन्द। भनेपछि प्रभुलाई खुसी पार्यो भने स्वर्ग प्रष्ट छ, परमेश्वर खुसी हुनु भएन भने नर्क प्रष्ट छ। दुईटा कुरा त क्लियर छ। In between there is no hanging. के अरे बिचमा कुरो केही पनि झुन्डिएको कुरा त केही पनि छैन, न यता न उता त केही पनि छैन, कि त स्वर्ग छ कि त नर्क छ। अनि कुनै पनि धर्मशास्त्रले भनेको छैन कि मैले। अनि त्यसपछि फिलिपिन्स जाने मौका पर्यो। अनि मलाई परमेश्वरले त्यो बेलामा फिलिपिन्स जानुभन्दा अगाडि जब मैले विश्वास गर्ने बित्तिकै मलाई एउटा भिजन आयो। के भिजन आयो त भन्दाखेरि सुसमाचार सुनाऊ, यही सुसमाचार सुनाऊ भनेर मलाई भिजन आयो। मत्ती 28:18 लेखिएको कुरा, 18 र 19 लेखिएको कुराहरू 20 त अलि पछि पछि थाहा पाएको हो। अनि 18 र 19 लेखिएको कुराहरूले मलाई एकदम टच गर्यो। अनि त्यही कुरालाई विश्वास गर्ने बित्तिकै मेरो जिल्लाभरिका पास्टरहरूलाई मैले रिक्वेस्ट गरेँ, खुट्टा समातेँ। अनि त्यसपछि भने तपाईँ हामी प्लिज सुसमाचारको काम गरौँ भएर। अनि त्यसपछि भन्दाखेरि सुसमाचारका कामहरू पनि भए। अनि त्यो बेलादेखि अनि सुसमाचार गर्दा गर्दै अनि कतिवटा चर्चहरूमा मान्छेहरू वृद्धि भए, एउटा सर्भिसमा दुईटा सर्भिस हुन थाले। अनि अहिले पनि त्यो छँदैछ। तर म त्यसपछि अनि त्यो प्रोग्रामहरू 3 दिनको लागि भएको थियो। 3 दिनको प्रोग्राम मान्छेको चित्त नबुझेर मान्छे आएको आइ भएर अरू 3 दिन थपेर 6 दिन गऱ्यौँ। अनि 6 दिन गरिसकेपछि अनि त्यसपछि म फेरि फिलिपिन्स जाने मौका पर्यो। अनि त्यो बेलादेखि त्यो ठाउँमा अहिलेसम्म त्यति ठुलो काम अहिलेसम्म भएको छैन। त्यसैबाट नै अहिलेसम्म चर्चहरूमा दुईटा सर्भिस भएका छन्, कतिवटाको धेरै मानिसहरू भएका छन्। अनि कतिजना बौला केटी थिइन्, एकजना उनी चाहिँ आइए पढ्दा पढ्दै बौलाइ छन् अनि नाङ्गै हिँड्थिन्। प्रार्थना भएको थियो त्यो दिन। अनि त्यो प्रार्थना हुँदै गर्दाखेरि अनि पछि त उनी चाहिँ सज्जन भएर अनि पढ्न पनि स्टार्ट गरिछन् फेरि, अनि चर्च पनि प्लान्टिङ गरिछन् उता सिन्धुपाल्चोकतिर भनेर सुने। अब ती सबै कुराहरूबाट परमेश्वर जीवित हुनुहुन्छ। यही येशू परमेश्वर हो। येशूद्वारा मात्रै स्वर्गमा जान सकिन्छ। स्वर्ग जानु नै हाम्रो फाइनल डेस्टिनेसन हो भन्ने कुरा चाहिँ मलाई एकदम स्पष्ट भयो। हिजो पनि मैले भनेको थिएँ, कसैले यसलाई ब्लू भन्यो भने म पत्याउँदिनँ नि, होइन? हो, त्यस्तै हो, म त्यसरी विश्वास गर्छु भनेर हिजो पनि मैले भनेको थिएँ। अनि यस्तो प्रकारले हामीलाई प्रभु येशूले भन्नुभएको छ कि get ready to be able to enter into the heaven भनेर आफ्नो चेलाहरूलाई भन्नुभएको छ। र आफ्नो चेलाहरूलाई उहाँले के पनि भन्नुभएको छ भनेदेखि सबैजना जो मलाई प्रभु प्रभु भन्छन् सबैजना होइन है स्वर्गमा छिर्ने, होइन होइन भन्नुभएको छ। भनेपछि सबै क्रिस्चियन त स्वर्गमा जाने होइन रहेछन् भन्ने कुरो बुझियो अब यहाँ। किनभने मुखले मात्रै प्रभु प्रभु भन्नेहरू स्वर्गमा जाने होइन रहेछन्, तर सबैजनाले चाहिँ त्यो भन्छन्, देखावटी गर्छन्, किन फारसी र सदुकीहरू जस्तो। अनि हामी पनि कतिजना फारसी र सदुकीहरू जस्तो छौँ भने अनि हामीहरूलाई पनि त्यही सिद्धान्तले समात्दछ। तर परमेश्वरले आफ्नो चेलालाई भन्नुभयो तिमीहरू चाहिँ तयारी हौ, किनभने ढोका साँघुरो छ, त्यो ढोकाबाट छिर्नलाई मोटे छिर्न सक्दैन। अनि त्यसपछि म यहाँ भाउजूलाई कतिपटक भन्छु मलाई भात कम्ती खुवाउनु न, म मोटो भइसकेँ हो भन्छु। भात त अब मेरो श्रीमतीले कम खान्छ, मलाई हालिदिएको हाल्दैछ, मोटो बनाएको बनाएको गर्छ, न स्वर्गमा पो छिर्दैन कि भन्ने पिर। त्यस कारण दुब्लो हुनु चाहिँ राम्रो है, भाउजूले कम्ती खुवाउनु। अब हामी अलिकति यो प्रकारले मैले प्रभुलाई पाएँ अनि धेरै कुराहरू छन्, अरू कुराहरू पनि धेरै छन्। आज म यति बताउन चाहन्छु कसरी मैले प्रभुलाई पाएँ, किनकि कसरी उहाँले मलाई छान्नुभयो। त्यो ब्याकग्राउन्ड हेर्नुहोस् त, ब्याकग्राउन्ड म सानोदेखिको हुँदाखेरि प्रार्थनाको माहौलमा अहिले सबै त्यही भएर तपाईँहरूलाई मैले टाइम लाइन बनाउनुहोस् भनेको थिएँ, कतिजनाले बनाउनु भयो होला, I don't know. यदि बनाउनु भएन भने कति दुखित हुन्छु होला म थाहा छैन आफैलाई। बनाउनु भएको भएदेखि स्वर्गीय आनन्द भनेको त्यही हुनेछ हामीलाई। अर्को कुरा फेरि पनि अध्ययन गर्ने क्रममा हामी बाइबल मात्रै अध्ययन